हेलो नमस्कार एभ्रिबडी, welcome सबैजनालाई स्वागत छ है मेरो यो घाँस काट्ने भिडियोमा।
च्यानल
ल आज हामी चाहिँ आफ्नै बारीमा तल गएर घाँस काटिरहेको छु। आज बाबुहरू पनि स्कुल बिदा, अनि त्यही भएर हामी तिनजना छोरा बाबा सबैजना घाँस काट्न हिँडेको। पानी नै परिरहेछ। अब एकछिन घाँस काटेर हामी अब गोठमा घाँस हालिराखेर जानुपर्छ।
जान्छ।
ल यो चाहिँ मेरो कवि छोरो है।
नमस्ते,
ल कवि छोरोले घाँस काट्दैछ। अनि त्यसपछि यो लबिर छोरो
आज हामी घाँस काट्न आएको छु।
हो, लबिर छोरो घाँस काट्न आउनु भएको छ लबिर छोरो। अनि यो सुबिर छोरो हो,
नमस्ते।
नमस्ते,
नभए सुबिर छोरो हो, कबिर लबिर छोरो। यो सुबिर, कबिर, लबिर, हामी तिनजना मेरो छोराहरू छ।
एक घन्टा होला
ल घाँस काटिरहेको छ।
काट्दैछौँ।
आज स्कुल बिदा भएर घाँस काटिरहेको छ है साथीहरू, हेरिदिनु होला।
दशैंको बिदा पाएको छ, त्यसैले हामी घाँस काट्दैछौँ।
घाँस काटिरहेको छ। पानी नै पऱ्यो बरु, अब घाँस काट्नु
छिटो घाँस काटेर अब
जानुपर्छ। ल साथीहरू हाम्रो भिडियोलाई हेरिदिनु होला अन्तिमसम्म, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला है साथीहरू।
हाम्रो फुल
ल
भिडियो हेर्नु होला अनि कमेन्टमा यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है साथीहरू।
हजुर हजुर,
हामी त्यस्तै नै गरिब हो।
गरिब हो। ल के गर्नु त अब, युट्युबमा काम गरेर पैसा गर्नुपर्छ अनि धनी बन्नुपर्छ नि माटुने। ल
म विदेश गएर भोलि पैसा 2 करोड कमाउँछु।
2 करोड कमाउन 1 करोड 1.5 लाख कमाइ 2 करोड कमाउनु
लबिर छोरो, ओहो लबिर छोरोको त्यो जुगल टोक्या, ओहो रगत आएछ त। उइस ओहो रगत आएछ। ल ल अब पानी परिहाल्यो, ल पानी पर्यो, अब फटाफट काट्ने।
छिटो काट्नुपर्छ अब।
बाबाको चाहिँ फेरि हात यस्तो भएर नि साथीहरू हेर्नु न, मेरो हात चाहिँ अलिकति दुखेर मैले काट्नु पाएन, अनि त्यही भएर हाम्रो बाबुहरूलाई लगाएर यस हात चाहिँ यस्तो भएको छ मेरो, यो फेरि दुख्ने भयो। अनि हिजो तल मेडिकल गएर जचाएर औषधि खाँदैछु, अनि दबाई पनि मलम पनि लाउँदैछु। यस्तो अवस्था छ साथीहरू, हेर्नु होला। ल यो चाहिँ हाम्रो नुवाकोट जिल्लाको टुटुङ, तादी गाउँबाट तिन टुटुङ भन्ने ठाउँ हो।
कति लाग्यो बाबा? यति सकाइ जानु ल।
यो चाहिँ लामा टोल भन्दा अलि यतापट्टि पर्छ।
तलतिर पनि तलतिर।
ल बादल लागिरहेछ तलतिर, हेर्नुहोस्।
तपाईँहरू हाम्रो नयाँ साथी हुनुहुन्छ भने, यो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू।
हजुर हजुर हजुर, ल त्यो त भन्नै पर्दैन, हाम्रो साथीहरूले सब्सक्राइब गरिरहनु भएको छ, सब्सक्राइब दिनै बढिरहेछ, हामीलाई भिडियो पनि हेरिरहनु भएको छ, धेरै खुसी लागिरहेछ।
मेरो फुल भिडियो डिके परिवेश,
त्यही भएर हाम्रो यस्तो भिडियोहरू बनाइरहेको छु कि हामी।
हाम्रो फुल भिडियो हेर्नको लागि हाम्रो च्यानलको नाम थाहा छैन भने डिके परिवेश हो साथीहरू,
हजुर हजुर, ल सुबिर, कबिर, लबिर, हामी तिनजना
हेरिदिनुहोस् होला। मेरो
पैसा छैन, त्यसरी युट्युबबाट पैसा कमाउने।
घाँस ल यसरी घाँस काट्ने हाल्ने अनि युट्युबमा पैसा कमाउने। हाँइसा लाग्ने छ है, अलि बिस्तारै काट्नु होला है। ल
अलिकति
ल पानी भिजेको चोरो मान्छे, खोइ प्लास्टिक खै त,
प्लास्टिक लिएन आएको छ।
प्लास्टिक ल्याएन है, यो
आज भिडियो
त्यही राखेछ।
माथि राख्या हो। लौ त अब
आयो भरे काटेर अलिक ठुलो भयो।
दादाको ज्याकेट लाउने हो।
ओइ लबिर, तपाईँले त प्लास्टिक यही ओढेर हुन्छ ल, एकछिन ओढ्नु ल, म लिन जान्छु है।
कुन
यो ओढ्ने एकछिन लु, तिनैजना त्यो ओढ्दै गर्नु, म लिएर आउँछु अनि एकैछिन काट्ने अनि जाने।
अबे अबे कस्तो ल ल औ कवि
यस्तो होइन कि यहाँ यहीँ
ल प्लास्टिक चाहिँ माथि छोडिरहेको छ, हामी प्लास्टिक लिन जानु पर्यो।
प्लास्टिक लिएर आइदिनुहोस् न।
ल ल पानी
प्लास्टिक
ल ल है,
मोबाइल पानी भिज्छ अनि बिग्रिन्छ फेरि।
हो पानीले भिज्यो भने नयाँ किन्ने नि अब।
हस् हस्।
ए तिहारमा है।
हजुर तिहारमा। ल म प्लास्टिक लिन गएँ त। ल साथीहरू, म चाहिँ मेरो बाबुहरूलाई प्लास्टिक लिने हिँडेँ, प्लास्टिक ल्याएको थिएँ, माथि कटेरमा बिर्सिराखेको छ, छोडिराखेको छ, अनि लिन जान्छु। अनि उनीहरू घाँस काट्दैछ, मेरो चाहिँ हात अलि फ्र्याक्चर भएको भएर म घाँस काट्न पाएको छैन, बाबुहरूलाई घाँस काट्न लगाइरहेको छु। अब बिदाको समय पनि भयो, त्यो भएर उनीहरूलाई खेलेर मात्रै हिँड्नुभन्दा काम लगाएर आएको, अनि आफू पनि अलिक सन्चो नभएर बाबुहरूलाई काम लगाउने, अब आफू पनि अलिअलि गर्ने गरिरहेको छु।
उनीहरू नत्र खेलेर मात्रै बस्छ, मोबाइल मात्रै हेरिरहन्छ। ल यस्तै हो साथीहरू, भिडियो चाहिँ फुल वाच गरिदिनु होला। ल यतातिर मेरो कोदो बारी हो यिनीहरू, कोदो बारी यस्तो छ, तल दुर्को खोला बगिरहेछ। यो चाहिँ मेरो फापर पनि लगाएको छ यहाँतिर, ए फापर बारी, कोदोको बिउ नपुगेको ठाउँमा फापर छरेको यो फापरको पनि फुल फुलिसक्यो। ए प्लास्टिक यहाँ छोडिराखेको छ बाबुको, प्लास्टिक लानु पऱ्यो। यो घाँस नखाएर के बसिरहेको यो त, घाँस अलिकति हालिदिनु पऱ्यो। एक मोटो घाँस रहेछ यहाँतिर, घाँस यो चिप्यो घाँस खानै मान्दैन। लो लो खाऊ, लो यता फर्क्या, यहाँ आइया धार्मिया उता खाऊ, लो लो खानु न। लो घाँस नखाएर के अब राम्रो घाँस त पाउनु पर्यो नि, चिप्पिएको घाँस भन्दा छैन। ल प्लास्टिक लिएर जानु पर्यो, प्लास्टिक दिनु पर्यो बाबुलाई। यहाँतिर बेसार पनि छ, हाम्रो बेसार हो यो चाहिँ। बेसार अब खन्ने बेला पनि भएर छ, अब भोलि पर्सि मात्रै खनिन्छ। बोडी पनि फलाएको छ यहाँतिर। आहा, यो बोडी चाहिँ खानु पऱ्यो कि अब। तल बाबुहरूले पानी भिजेको, यो बोडी पनि फलिरहेको रहेछ, बोडी खानु पऱ्यो। यो चाहिँ बोडी है साथीहरू,